साना किसानको साधारण सभा कि तपाईँहरूको लागि भनेर हामीले खाइदिउँ है, खाइदिउँ साथी।
पैसा लिनेको भिड हुँदैछ, लाइन छ धेरैवटा।
हेलो एभ्रिवान, नमस्ते, welcome back to my channel again. This is me Manika Gautam Pokharel. तपाईँहरूलाई फेरि पनि स्वागत छ साथीहरू मेरो न्यू डे न्यू ब्लग भिडियोमा। साथीहरू आज चाहिँ शनिबार, अनि शनिबार बिहान बिहान यो कहाँ हिँड्दैछ भन्दै हुन्छ होला। आज चाहिँ के अरे कोही साना किसानको साधारण सभा कि के अरे साथीहरू, म चाहिँ साधारण सभामा होइन, म चाहिँ जाँदैछु 1000 रुपियाँ लिनलाई। होइन 1000 रुपियाँ दिन्छ नि त, त्यही भएर म जाँदैछु। यहाँ दया दिदीले छिटो आइज भनेर बोलाइसक्नु भएको छ, अनि सँगै जाउँ भनेर गुड्डुडु कुद्दैछु साथीहरू। अनि आज छुट्टी के के गर्छु देखाउने छु तपाईँहरूलाई, हेर्दै गर्नु होला। म पैसा लिन गएको, 1000 रुपियाँ लिएर आएको। ओके गाइज, स्टे ट्युन।
8:30 बजीतिर उसको भ्लग छ फेरि यहाँ।
पैसा लिन आएको ब्लग बनाउनु पऱ्यो नि।
आज हामी सानो खबर आइरहेको थियो अरे, सकिराज
तर अस्ति उहाँ हुँदा त त्यस्तै थियो नि त, लाइनमा बसेर लिने गइहाल्ने।
मक्ख आज तर सब
9-10 बजी आउँदा नि हुने रहेछ नानी।
9 बजे त सक्छन् अरे नि,
हाम्रो टेस्ट हुन्छ त।
छिटै आएर छिटै छिटै पैसा लिएर जाउँला भनेको त दया दिदी। गाइस बेलै भएको छैन, हामी पर्खाइमा छौँ। भाषण चल्दैछ भित्र, भाषण।
कुन गीत फेरि?
गाइज 1000 रुपियाँ लिनुभयो त?
यो 1000 रुपियाँ दिएर चाहिँ आएको,
हामीले यो चाहिँ पायौँ है साथीहरू, 1000 रुपियाँ चाहिँ पाएको छैन।
1000 लिन आएको, छिटो छिटो खाइयो।
म भात पकाएर आउँथेँ, दाल बसाउन रेडी पारेको थिएँ, हतार कता कुदेको।
के थाहा त्यस्तो हुन्छ भन्नु। लु आज ढिलो गर्दा नि हुन्छ, नत्र विदेश पोखरेलले पकाउँदा नि हुन्छ कहिलेकाहीँ।
पकाउनुहुन्छ तर पकाउनु पनि हुन्छ कहिलेकाहीँ त, त्यही पनि उहाँ कराउँदै हुनुहुन्थ्यो, पकाएर जा गर्दै हुन्थ्यो।
विदेश पोखरेलको काम के भन्नु त?
एक्लै जानुपर्छ भनेर कुदेको म त, एक्लै आउन झ्याउ लाग्छ र पोहोर एक्लै आएको थिएँ,
म झन् छिटै आउन कुदेँ।
छिटै लिएर आइहाल्छु अगाडि। आयो अरू बेला यस्तो हुँदैन थियो नि त, भन्दैन थिएँ केही, भाषण हुँदैन थियो, पैसा दिन्थेँ पठाउँथेँ। यसपालि त भाषण रहेछ गाइस। अनि हामी घाम तापेर बसिरहेछौँ।
1000 रुपियाँ लान त्यति सजिलै छ गाइज।
यताबाट जाँदा त लुगा किन्छु भन्नु भन्दै थियो त, जाँदा त किनेर जाने होला नि।
दोकानमा ठिक्क खुल्ने भयो त, नत्र बन्दै हुन्छ। हेर्नु हाम्रो साना किसानको गज्याङ विवाह, पैसा लिनको भिड एकदम यहाँ विवाद भइरहेको छ। अनि यहाँ चाहिँ पैसा लिनेको भिड हुँदैछ, लाइन छ धेरैवटा, कतिवटा कुन लाइनमा बस्ने थाहा छैन। सबैलाई हतार छ घर जान एकदम। हाम्रो कमल आई ढुक्क कि हुनुहुन्छ बरु, हामी पनि ढुक्कका छौँ। यी आनन्दले घुमेर भिडियो बनाउँछ। यी हाम्रा समूहका ज्ञानी हुनुहुन्छ सबैजना बस्नुभएको छ ढुक्कले। यी अरू समूहका चाहिँ खत्तम। त्यही त आफ्नो नाइकन हुँदैन, जति हल्ला गरे नि त्यो आउँछ, झन् उल्टो अलमल।
कराउनु न गर गएर त्यो हल्ला नगर भन्नु जानु भन्नु न।
के देखेर आउँथ्यो
पाउनु भएको ल गाइस, फाइनली 1000 भेटे।
3 घन्टामा पाइयो।
हेर खुसीले गदगद भयो 1000 रुपियाँ भेटेर। ल गाइस 2 घन्टा चाहिँ भयो, 3 घन्टा भएको छैन, 7:30मा आएको थियौँ, 9:30मा आयो।
7:30 आएको, 8:30।
1000 रुपियाँ पाएर अब खुसी हुँदै हिँड्यौँ। गाइस 1000 रुपियाँ लिएर आयो, अनि घरमा आएर बुढाले पकाएको माम भात पनि खाइयो, मिठो इस्कुसको तरकारी पकाउनु भएको रहेछ।
मम्मी, यो हेलमेट चल्दै चल्दै।
ओ उचालो भयो। मेरो बुढाले पकाउनु भएको माम, बाबाले पकाउनु भएको माम मिठो कि मामुले?
तपाईँले पकाएको मिठो, बाबाले नपकाएको नमिठो।
बाबाले पकाएको नमिठो, मामुले पकाएको मिठो हो। I love you.
I love you too.
साथीहरू बिहान 1000 रुपियाँ ल्यायो होइन, अनि खसीको मासु कुखुराको रोस्ट ल्याएर पकाएर खाएको भनेर भन्न मिल्दैन गाइस। मिस्टर वीरेश पोखरेल ल्याउनु भएको मेरो 1000 रुपियाँले त म के किन्छु भन्दा लुगा किन्छु। अनि आज चाहिँ खोइ मेरो बुढोलाई के हो साथीहरू थाहा छैन, मासु रोस्ट लिएर आउनुभएको छ। अब म रोस्ट खाएर देखाउँछु ल तपाईँहरूलाई। पकाउनु पनि भएको, रोस्ट पकाउनु भएको बुढाले, खसीको मासु पकाएको बुढीले। पहिले म रोस्ट खाएर देखाउँछु ल।
यो चाहिँ टमाटरको चटनी कस्तो दामी है बाबा। सही बाबा।
मिठो लागेन, मासु पनि मिठो लागेन।
अगाडि कि अहिले भन्दैछ साथीहरू, अलिक राम्रो देखाउनु बाबा। अब मासु र भात खाएर देखाउँछु है गाइज। क्यामराम्यान आज मैले मेरो बुढालाई बनाएको छु।
यतिले अर्कै खान्न, जस्तै खान्छु।
यो भन्दा यो मिठो साथीहरू, किनकि यो मैले पकाएको हो नि त।
लोस खान्छु क्या।
खाऊ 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 खाऊ।
ए, म पनि आएर खान। मैले देखेन हले।
देखेन बाबा मलाई।
मलाई देखेन।
देख्यो।
देख्यो।
कस्तो छ त छोरी रोस्ट?
एकछिन म यो लिएर आउँछु। गाइज।
गाइज, हामी खाँदैछौँ मामा छोरी।
यस्तो मिठो छ गाइज।
कस्तो छ छोरी, मिठो छ कि नमिठो?
मिठो।
खसीको मिठो कि कुखुराको?
खसीको।
के? अनि साथी सुरक्षा, बिहान कसले माम पकाएको? अनि बाबाले पकाएको मिठो छ कि थिएन? अनि अहिले कसले पकाएको?
तपाईँले।
अनि मैले पकाएको मिठो छ कि छैन?
छ।
देख्नुभयो साथीहरू, काँचो न काँचो छ भन्दै थियो।
पर्खिन्न म।
ल साथीहरू, अब हामी चाहिँ गमगमी खान्छौँ होइन, तपाईँहरू पनि पकाएर इन्जोय गर्नु होला। यो रोस्ट तपाईँहरूको लागि भनेर हामीले खाइदिउँ है, खाइदेऊ छोरी।